नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नयाँ समीकरण बनिसकेपछि यो समीकरणका विषयमा अहिले विभिन्न खालका टीका टिप्पणी हुने गरेका छन् राजनीतिक नेपालको राजनीतिक बजारमा। वास्तवमा भन्ने हो भने यो समीकरण अब छिट्टै टुङ्गिँदैछ, किनकि सत्ता समीकरणभित्रको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उहाँले खुलेआमै यो समीकरणको विरोध गर्नुभएको छ र यो समीकरण तोड्नुपर्ने र आफू नेतृत्व जान खोज्दै गर्दा अरूलाई एकदमै पीडा भएको भनेर अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। तर नेतृत्व सम्हाल्नु भएको, सत्ताको नेतृत्व सम्हाल्नु भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने यो गठबन्धन अहिले भत्किँदैन भनेर हिँडिराख्नु भएको छ। ओली चुप हुनुहुन्छ र ओलीले आफ्ना नेताहरूलाई भन्न लगाउनु भएको छ कि यो गठबन्धन 84सम्म जानेछ। के साँच्चीकै यो गठबन्धन 84सम्म जाने लक्षण देखिएको छ या प्रतिपक्षमा बसेको नेपाली कंग्रेसले गृहमन्त्रीको राजीनामा माग्दै गर्दा र उसको विषयमा, सहकारीका विषयमा उसले संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेका बेलामा सरकार संसदीय छानबिन समिति गठन गरेर यो गठबन्धन जोगाउँछ वा के गर्छ? आज म समग्र यो पछिल्लो नयाँ सत्ता समीकरण र सँगसँगै वर्तमान राजनीतिक अवस्थामा नेतृत्व सम्हालिरहेको नेकपा माओवादी केन्द्रको अवस्थाका बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। बजारमा नेकपा माओवादी केन्द्रलाई यो त आलु भयो भनेर भन्छन्। के साँच्चीकै माओवादी केन्द्र आलु हो त? आज म नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गर्नेछु। स्वागत छ सर,
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ,
मैले तपाईहरूलाई अहिले यो प्रश्न सोध्न उपयुक्त हुन्छ हुँदैन, म अगाडि बोलिसकेँ। नेपालको राजनीतिक बजारमा विश्लेषकहरूको नजरमा नेकपा माओवादी केन्द्र आलु भयो भनेर भन्छन्, यो सत्य हो?
यसमा कुनै सत्यता छैन। किन त भन्दाखेरि अहिले नेकपा माओवादी केन्द्र नै विचार राजनीतिको दृष्टिकोणले हेर्दाखेरि एक प्रकारले केन्द्रमा रहेको छ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनको मूल भाग र मूल आधार चाहिँ 10 वर्षको जनयुद्धको आधारबाट चाहिँ र सबै राजनीतिक दलहरूको पनि आपसी सहमतिबाट परिवर्तन भएको अवस्था भएको हुनाले विचारको दृष्टिकोणले, लाइनको दृष्टिकोणले नेकपा माओवादीकै विचारको वरिपरि मुलुक रहेको छ। त्यसकारणले नेकपा माओवादी केन्द्रमा रहनु स्वाभाविक कुरा हो र यही कुरालाई कतिपय मान्छेहरूले हुनसक्छ अब नेकपा माओवादीप्रति, विचारप्रति, नीतिप्रति मन नपर्ने खालका मान्छेहरूले त्यस प्रकारका टिका टिप्पणी पनि गर्न सक्छ।
तर यो अर्थमा मैले फेरि यसलाई पोजिटिभ रूपमा लिएको छु। आफ्नो आवश्यकता अनुसार आफूलाई मिल्नेसँग चाहिँ सबैसँग मिल्न सक्ने, तरकारीमा आलु त जहाँ पनि मिल्छ नि त, माओवादी पनि त्यही भए हो, कहिले कङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने।
अब होइन, यो यस्तो हो, तपाईँको के हो त भन्दाखेरि पहिलो कुरा त त्रिसङ्कुच प्रकारको संसद बन्यो। जनताको म्यान्डेटलाई कदर गर्ने हो भने सबै दलहरूको बिचमा आपसी सहमतिको आधारमा सर्वदलीय या सर्वपक्षीय भनौँ या चाहिँ राष्ट्रिय सहमतिको सरकारको मोडलमा जानुपर्ने आवश्यकता हो। तर अब दलहरू त्यो मनस्थितिमा देखिँदैन। त्यसले गर्दाखेरि जसले मेजोरिटी पुर्याउँछ उसैले सरकार चलाउनु पर्ने अवस्था पैदा भयो। यो परिस्थितिमा सबैको सहमति जुटाउने, सहमति, सहकार्य, समझदारी जुटाउने प्रक्रियाको क्रममा चाहिँ नेकपा माओवादीको पहल प्रयास, विशेष गरिकन अध्यक्ष कमरेडको पहल प्रयास र कुशलतापूर्ण प्रकारको कार्यशैलीको कारणले गर्दाखेरि कहिलेकाहीँ त दलहरू सबैलाई एकै ठाउँमा जुटाउनु पनि सफल भएको हो। यद्यपि त्यो निरन्तरता हुन सकेन, तर पनि अहिलेसम्म कमसेकम सबैलाई जुटाउन सकेन भने पनि धेरैसो दलहरूलाई एकै ठाउँमा जुटाउँदै एउटा मुलुकको राज्य सञ्चालन लगायतका अहिलेको गणतन्त्रको रक्षा, अहिलेको राष्ट्रियताको रक्षा लगायतका मुद्दाहरूमा चाहिँ अगुवा गर्नेमा नेकपा माओवादी केन्द्र नै रहेको छ, पार्टीको अध्यक्ष नै रहेको छ। त्यसो भएको हुनाले चाहिँ अब यसलाई वैचारिक रूपले हामीले त्यो ढङ्गले हेर्नुपर्ने अवस्था हो भन्ने लाग्छ।
माओवादीले त्यो एङ्गलबाट हेरेको छ सर।
अब यो तपाईँले जुन ढङ्गले एउटा अब शब्दको हिसाबले जुन खालको शब्द प्रयोग गर्नुभयो, अब हुन त यो शब्द अब पोलिटिक्समा त्यति धेरै यो प्रयोग भएको त देखिँदैन। अब अर्थ अनर्थ जे पनि लगाउन सक्ने खालको चाहिँ शब्द प्रयोग गर्नुभयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब सारमा भन्नुपर्दाखेरि वैचारिक नेतृत्वको साथै मुलुकप्रतिको जिम्मेवारी का कारणले गर्दाखेरि सबैलाई समेटेर लैजाने प्रक्रियामा अहिले कुशलतापूर्ण ढङ्गले लैजाने प्रक्रियामा माओवादी नेतृत्व नै सापेक्षिक रूपले सफल देखिएको छ भन्ने हो।
तपाईहरुले कुशलता भन्नुहुन्छ, प्रतिपक्षले उहाँको अस्थिर चरित्र भन्छ।
अब यो चाहिँ तपाईँको उहाँहरूको एक प्रकारको बेठिक आरोप हो भन्ने लाग्छ, त्यसमा कुनै सत्यता छैन। किन त भन्दाखेरि अब जस्तो उदाहरणको लागि भनौँ, अब सबै सहमत हुन नसकेको अवस्थामा एउटा विचारको आधारमा, एजेन्डाको आधारमा सहमति जुटाउन प्रयास गर्ने हो। र यो निर्वाचन पश्चात पटक पटक एजेन्डाको रूपमा उठिरहेको विषय भनेको मुलुकको प्राप्त डेमोक्रेसीको रक्षा गर्ने प्रश्न, राष्ट्रियताको रक्षा गर्ने प्रश्न, सुशासन कायम राख्ने प्रश्न र मुलुकको चाहिँ सामाजिक न्यायसहितको आर्थिक समृद्धिको यात्रामा मुलुकलाई लैजाने प्रश्न, मेजर रूपमा आधारभूत रूपमा यिनै विषयहरू हुन्। यी विषयहरूमा जहाँ जोसँग सहमत हुन्छ, सहमतिको आधारमा नै सहकार्य गरेर अगाडि बढ्ने गरिरहेको छ, हैन। अब विगतमा नेपाली काङ्ग्रेससँग यी मुद्दाहरूमा मोरली सहमति भएको थियो, त्यही अनुसारको सरकारको नीति कार्यक्रम बन्यो। तर घटनाक्रममा के देखियो भन्दाखेरि चाहिँ डेमोक्रेसीप्रतिको प्रतिबद्धतामा पनि थुप्रै प्रश्नहरू उठ्यो। अब हिन्दू राज्य लगायतका प्रश्नहरू उठ्यो, जनयुद्धको विरोध लगायतका इस्युहरू उठ्यो, जनयुद्धको विरोधको जगमा यो परिवर्तन भएको छ। अब परिवर्तित मुद्दाहरूलाई चाहिँ तपाईँको परिणामलाई चाहिँ अस्वीकार गर्ने, के अरे जनयुद्धलाई चाहिँ अस्वीकार गर्ने, परिणामलाई मात्रै चाहिँ सकार भन्ने कुरा त यो त कन्ट्रोभर्सियल हुन्छ। त्यस कारणले गर्दाखेरि प्रकारान्तर रूपले चाहिँ जनयुद्धलाई अस्वीकार गर्ने, विरोध गर्ने अथवा आपराधिक खालको मानसिकताबाट सोच्ने चिन्तनले त त्यसको परिणाम पनि स्वाभाविक ढङ्गले विरोधमा जान्छ प्रकारान्तर रूपले चाहिँ। त्यस कारणले गर्दाखेरि एउटा त्यो अब हिन्दू राज्यको प्रश्न मध्ययुगीन सामन्तवादी प्रणाली हो। अब अहिलेको गणतन्त्र विस्थापित गरेर मात्रै त्यो चाहिँ स्थापित हुने कुरा हो भनेपछि त यो त घोर पक्षगामी दिशातर्फ जाने कुरा रह्यो। त्यसैले डेमोक्रेसीमाथि नै सङ्कट पैदा भएको अवस्था हो, पहिलो नम्बर त्यो। राष्ट्रियताको मुद्दामा त झनै चाहिँ नेपाली काङ्ग्रेससँग धेरै विषयहरूमा छिमेकीहरूसँगको सम्बन्धको विषय होस्, शक्ति राष्ट्रहरूसँगको सम्बन्धको विषय होस्, परराष्ट्र नीतिसँग जोडिएका विषयहरूको सन्दर्भमा हरेक मुद्दाहरूमा उहाँहरूसँग डिबेट पर्दै आइरहेको अवस्था हो। त्यस कारणले राष्ट्रियताको मुद्दामा पनि त्यही खालको समस्या, डेमोक्रेसीको मुद्दामा पनि त्यही खालको समस्या। अब सुशासनको लागि चाहिँ भ्रष्टाचार विरोधी अभियान सुरु गर्यो। अब भ्रष्टाचार विरोधी अभियानको चाहिँ सन्दर्भमा जब जब नेताहरू आकर्षित हुन थाल्दछ तब चाहिँ नेपाली काङ्ग्रेस पछाडि हट्न थाल्छ चाहिँ। त यसले गर्दाखेरि चाहिँ अब एकातर्फ सुशासन भन्ने, अर्कोतर्फ त्यसलाई कायम राख्नका लागि चाहिँ भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ मा खुट्टा कमाउने, यो स्थितिले गर्दाखेरि त कन्ट्रोभर्सियल भयो। त्यसो भएको हुनाले यस्ता विषयहरूमा वैचारिक र नीतिगत विषयहरूमा परेको विमतिहरू, विवादहरूकै कारणले गर्दाखेरि कोलिसन अदलाबदली भएको अवस्था हो।
तपाईले यो भन्दै गर्दा उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि माओवादीले विशेष गरेर जनतालाई धोका दियो, गठबन्धनलाई धोका दियो। संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, संहिताको रक्षाका लागि नेकपा, तत्कालीन नेकपा, नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले संविधान बरखिलाफ गइसकेपछि बनेको यो गठबन्धनमा 79 को मङ्सिर 4 सम्म आउँदाखेरि तपाईहरूले जनतालाई भन्नुभएको थियो कि 5 वर्षसम्म हामी यो सरकार लैजान्छौँ, यो सरकारलाई स्थिरता दिन्छौँ, देशमा विकास समृद्धि गर्छौँ, सुशासन सामाजिक न्याय ल्याउँछौँ भनेर भन्दै गर्दा तपाईहरूले त जनतालाई बेइमान गर्नुभयो, तपाईहरू त बेइमानी हो भनेर भन्नुहुन्छ त उहाँहरू त।
अब यो उहाँहरूको आग्रह र पूर्वाग्रहको कुरा मात्रै हो। वैचारिक र नीतिगत रूपले चाहिँ भएको विचलनता जो पैदा भएको छ र त्यसलाई आत्मसमीक्षा गर्नुको सट्टामा वैचारिक रूपले नीतिगत रूपले देखा परेको विचलनतालाई ढाकछोप गर्नका लागि चाहिँ लगाइएको आरोप मात्रै हुन्, यसमा कुनै सत्यता छैन। त्यस कारणले गर्दाखेरि हो, निश्चित रूपले सरकार गठन गर्दाखेरि यो संसदको बाँकी कार्यकाललाई पुरा गर्ने प्रतिबद्धताका साथ नै त्यो बेलामा गठबन्धनको सुरुवात भएको अवस्था हो, हैन? र त्यो बेला पनि हो, अहिले पनि हो चाहिँ हरेक गठबन्धनले बाँकी कार्यकाल चाहिँ पुरा गर्ने प्रतिबद्धताका साथ नै अगाडि बढ्ने कुरा हो। तर त्यो कुरा त चाहिँ तपाईँको एजेन्डामा निर्भर रहन्छ। जुन उद्देश्यको लागि भनेर चाहिँ तपाईँको चाहिँ गठबन्धन सुरु भएको चाहिँ हो, त्यो उद्देश्य अनुसार गएको छ कि छैन भन्ने कुरा नै मेजर कुरा हो। जुन विचारको आधारमा, जुन कार्यसूची एजेन्डाको आधारमा सहकार्य सुरु भएको थियो, त्यो एजेन्डाप्रतिको प्रतिबद्धता के हो, त्यो एजेन्डाप्रतिको दृष्टिकोण के हो, त्यो एजेन्डाको खिलाफमा गएको छ कि त्यसको कार्यान्वयनमा गएको छ, समीक्षा गर्नुपर्ने त कुरा त्यहाँ हो नि। त्यो चाहिँ समीक्षा गर्न तयारी नहुने, त्यसको खिलाफमा चाहिँ गइरहने चाहिँ, अनि चाहिँ निरपेक्ष कोलिसनको कुरा गरेर मात्रै अर्थ त रहँदैन त चाहिँ। कोलिसन त के को लागि त भन्दाखेरि त्यही एजेन्डा फुलफिल गर्नका लागि कोलिसन गर्ने हो, हैन? एजेन्डाप्रतिको प्रतिबद्धता चाहिँ नहुने, एजेन्डाप्रतिको कार्यान्वयनप्रतिको जिम्मेवारी चाहिँ नहुने, अनि चाहिँ निरपेक्ष कोलिसनको कुरा गरेर मात्रै त कुनै अर्थ छैन त। सरकार त पदको लागि मात्रै सरकार बनाउने विषय त होइन त चाहिँ। प्रधानमन्त्री मन्त्रीहरू पदको लागि मात्रै बनाउने विषय त होइन त चाहिँ। जनताका जे मुद्दाहरू छन्, एजेन्डाहरू छन्, त्यो एजेन्डा पनि चाहिँ अहिलेको परिस्थितिको सापेक्षतामा एड्रेस गर्दै जानुपर्छ, सम्बोधन गर्दै जानुपर्छ भनेर चाहिँ
भनेको तात्कालीन समयका नीति तथा कार्यक्रम र एजेन्डाहरू कङ्ग्रेसले पुरा गर्न दिएन, त्यही भएर तपाईँहरूले पोजिसन चेन्ज गरे।
निश्चित रूपले त्यसमा त प्रश्नै छ त। तपाईँले सार्वजनिक रूपले सबै देखिरहनु भएकै छ। गणतन्त्रको विरोधमा, लोकतन्त्रको विरुद्धमा तपाईँको चाहिँ अब हिन्दू राज्यको चाहिँ अभियान त चाहिँ उहाँहरूले सुरु गरिसक्नु भएकै हो त चाहिँ लिखित रूपमा, होइन? त यो त चाहिँ तपाईँको त्यो भनेको त अहिलेको परिवर्तित मुद्दालाई नउल्टाइकन त मध्ययुगीन सामन्ती हिन्दू राज्य त आउँदैन त चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ मध्ययुगीन सामन्ती हिन्दू राज्यको परिकल्पना चाहिँ गर्न थालिसकेपछि त अहिलेको डेमोक्रेसीको कुरा त स्वतः विस्थापित हुने कुरा आयो नि, होइन? अब यो दुईटा कसरी सँगसँगै जान सक्छ? अहिलेको डेमोक्रेसी पनि रहने, मध्ययुगीन सामन्ती प्रणाली पनि रहने, यो दुइटै साथै जान सक्छ? बाटो त एउटा नै रोज्नु पर्यो, होइन? दुईटा डुङ्गामा खुट्टा राखेर त हुँदैन त चाहिँ, बाटो त एउटा रोज्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ मध्ययुगीन सामन्ती बाटोमा जाने हो भने अहिलेको डेमोक्रेसीलाई विस्थापित गर्नुपर्छ, अहिलेको डेमोक्रेसीको बाटोमा जाने हो भने मध्ययुगीन सामन्ती बाटोलाई विस्थापित गर्नुपर्छ, होइन? यो दुईटा चाहिँ तपाईँको परिस्थिति खडा खडा भइसकेपछि त उहाँले एउटा बाटो त रोज्नु पर्थ्यो त चाहिँ, होइन? किन यो कुरामा क्लियर गर्न सक्नु भएन चाहिँ? क्वेसन त त्यहाँ हो नि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तै गरी
त्यो पार्टीको कुरा थियो, एजेन्डा त स्थापित थिए, काम चलिरहेको थियो, सरकार चलिरहेको थियो, मन्त्रीहरू छँदै थिए। के खान छोड्या होला सरकार, के खान परिवर्तन गर्या होला सरकार, किन समीकरण बदल्या होला भन्ने प्रश्न के माओवादीलाई सोधिने प्रश्न यो चाहिँ।
अब होइन, अब होइन, अब यो चाहिँ तपाईँको चाहिँ यो खानालाई चाहिँ सरकार चल्ने र चलाउने, होइन? सरकार टिकिरहनलाई जे जे गरे पनि सरकार टिकिरहनलाई सरकार बनाएको त होइन त, होइन? सरकार मेजोरिटी पुग्छ, टिकिरहनुपर्छ भनेर चाहिँ जे जे गरे पनि टिकिरहनुपर्छ भनेर सोचेर चाहिँ बनाउने विषय त होइन त यो त चाहिँ। यो त मुलुकको डेमोक्रेसीको रक्षाको प्रश्न, राष्ट्रियताको रक्षाको प्रश्न, सुशासन, आर्थिक समृद्धि लगायतका मेजर मेजर जो मुद्दाहरू छन् ती मुद्दाहरू अहिलेको चाहिँ सापेक्षतामा, कोलिसनको सापेक्षतामा त्यसलाई एड्रेस गर्दै जानुपर्छ, त्यसलाई सम्बोधन गर्दै जानुपर्छ भनेर चाहिँ तपाईँको एजेन्डाको आधारमा बनेको कुरा हो। एजेन्डा चाहिँ छोपछाप गर्ने, होइन? अनि निरपेक्ष कोलिसनको कुरा मात्रै गरेर के अर्थ रहन्छ?
त्यसो भए सर, आम जनताले बुझ्न खोजेको माओवादीको तर्फबाट तपाईँ महासचिव हुनुहुन्छ, कुनै बेलामा एकले अर्कालाई सत्तो सराप गरेका, कुनै बेलामा एकै ठाउँमा बसेका, कुनै बेला एकले अर्कालाई मनै नपराएका व्यक्तिहरू अहिले पछिल्लो समयमा 79 पछिको पुस 10 मा बनेको समीकरणलाई फेरि रिकरेक्सन गरेर नयाँ पुरानै गठबन्धनमा फर्किएकाहरू अहिले फेरि त्यही उछितो काट्ने, कर्नरमा पुर्याउने, एक अर्काको अभिव्यक्ति सुन्दाखेरि तुच्छ अभिव्यक्ति दिने, एक अर्कालाई विश्वासै नगरेका नेताहरू अहिले के कुराको विश्वासले गर्दा यो समीकरण बन्यो र तपाईहरूको नेतृत्वको सरकारलाई त्यो दलले समर्थन गरिराखेको छ? म प्रचण्ड र ओलीको कुरा गर्दैछु।
अब यो पहिलो कुरा त नेताहरूको मामलाको बारेमा कुनै एउटा व्यक्तिगत लेनदेनको मामला होइन, होइन?
होइन।
र व्यक्तिगत लेनदेनको मामला पनि होइन, व्यक्तिगत आग्रह पूर्वाग्रहको मामला पनि होइन। सबै कुरा विचारमा आधारित हुन्छ, नीतिमा आधारित हुन्छ। विचारको हिसाबले, नीतिको हिसाबले मुलुकमा गणतन्त्र आइसकेपछि कमसेकम यो संविधानको रक्षा गर्नुपर्ने, गणतन्त्रको रक्षा गर्नुपर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै मुलुकको आर्थिक समृद्धिको यात्रामा लाग्नुपर्ने आवश्यकता हो। त्यो यात्रामा विगत कालमा अब तात्कालीन नेकपा एमालेको नेतृत्वले जुन प्रकारका कदमहरू चाले, हैन, संविधानमाथि सङ्कट पर्ने, सदनमाथि सङ्कट पार्ने, सदनलाई पटक पटक विघटन गर्ने र डेमोक्रेसीमाथि नै एउटा आशंका पैदा हुने ढङ्गले चाहिँ त्यसको सुरक्षामा नै आशंका पैदा हुने ढङ्गले चाहिँ विषयहरू अगाडि आए, हैन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि परिस्थिति अब चेन्ज गर्नुपर्ने अथवा कोलिसन चेन्ज गर्नुपर्ने स्थिति पनि पैदा भयो र त्यसले स्वाभाविक ढङ्गले डेमोक्रेसीको रक्षा गर्नुपर्छ र राष्ट्रियताको रक्षा गर्नुपर्छ, सुशासन कायम राख्नुपर्छ भन्ने मूलभूत मान्यताहरूलाई लिएर नेपाली काङ्ग्रेस सहितका यो एजेन्डामा सहमत हुने घटकहरूको बीचमा प्रक्रिया अगाडि बढेकै हो, हैन।
त्यो विगत भयो, अहिले वर्तमान।
अब विगतको कुरा, अब अहिले पछिल्लो समयमा वर्तमानको सन्दर्भमा हेर्दाखेरि अब नेकपा एमालेको नेतृत्व त्यही लाइनमा निरन्तरता छ कि छैन त, हैन? अब समीक्षाको विषय त हुन सक्ला, तर घटनाक्रमले के देखियो त भन्दाखेरि चाहिँ जब चाहिँ तपाईँको यो हिन्दू राज्यको इस्युलाई लिएर गणतन्त्रको विरुद्धमा, राजतन्त्रको पक्षमा जसरी चाहिँ अभियान चले, विभिन्न प्रकारका अभियानहरू जो चले र यो क्रममा चाहिँ उहाँहरू प्रतिपक्षमै रहेको स्थितिमा पनि त चाहिँ त्यसको विरुद्धमा त उत्रिनु भयो त चाहिँ उहाँहरू सडकमै उत्रिनु भयो, पूर्व पश्चिम चाहिँ तपाईँ क्याम्पेनै सञ्चालन गर्नुभयो, हैन। गणतन्त्रको रक्षाको प्रश्न, संविधानको रक्षाको प्रश्नको विषयलाई लिएर त उहाँहरू सडकमै उत्रिनु भयो त चाहिँ। त्यसले गर्दाखेरि विगत कालमा चाहिँ जे जस्तो सोचहरू रहेको भए तापनि पछिल्लो समयको लेटेस्ट घटनाक्रममा हेर्दाखेरिका सोचहरू हेर्दाखेरि चाहिँ सापेक्षिक रूपले चाहिँ तपाईँको सुधार भएको छ, परिवर्तन भएको छ, हिजोकै परिस्थिति छ भन्ने देखाउँदैन चाहिँ, हैन। त्यस कारणले उहाँहरूका डकुमेन्टहरू, उहाँहरूका अभिव्यक्तिहरू, उहाँले गरेका गतिविधिहरू हेर्दाखेरि चाहिँ यतिखेरको परिस्थिति हेर्दाखेरि राष्ट्रियताको मुद्दामा पनि, डेमोक्रेसीको मुद्दामा पनि चाहिँ उहाँहरू एक असोमा प्रतिबद्ध भएर अगाडि बढ्नु भएको छ भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दाखेरि यिनै मुद्दाहरूले गर्दाखेरि फेरि पनि सहकार्यको परिस्थिति बनेको हो, हैन। सहकार्यको परिस्थिति बनेको हो। सरकार गठनको प्रक्रियामा फेरि पनि सरकारको नीति कार्यक्रम चाहिँ ड्राफ्ट गर्ने क्रममा, सरकारको नीति कार्यक्रम ड्राफ्ट गर्ने क्रममा यी मूलभूत इस्युहरूमा त फेरि चाहिँ आपसी सहमतिबाटै चाहिँ समझदारीबाटै चाहिँ निर्माण भएको चाहिँ छ, हैन।
यो विश्वासको आधारमा निर्माण भएको हो।
अब विश्वास र अविश्वास भन्ने कुरा केमा निर्भर रहन्छ त भन्दाखेरि एजेन्डामा निर्भर रहन्छ, हैन। निरपेक्ष विश्वास भन्ने पनि हुँदैन, निरपेक्ष अविश्वास भन्ने पनि हुँदैन। विश्वास र अविश्वास विचार, नीति, गतिविधिमा निर्भर रहने विषय हो, हैन। त्यस कारणले गर्दाखेरि विचारको बारेमा, एजेन्डाको बारेमा मैले भने नीति कार्यक्रम ड्राफ्ट गर्ने प्रक्रियामा, सरकार गठन गर्ने प्रक्रियामा, नीति कार्यक्रम ड्राफ्ट गर्ने प्रक्रियामा यी मूलभूत प्रश्नहरूको बारेमा त चाहिँ समान धारणा नै रह्यो, हैन।
ओके, त्यसो भए अहिले पछिल्लो समयमा यसैमा आम जनताले सोध्न खोजेको प्रश्न म तपाईँलाई तेर्स्याउन चाहेँ। 62-63 को आन्दोलनपछि पहिलो संविधान सभामा माओवादी तत्कालीन समयमा बहुमत, लगभग बहुमतको हाराहारीमा ऊ चाहिँ प्रत्यक्ष निर्वाचित भयो। 70को निर्वाचन 74मा आउँदा ऊ चाहिँ गठबन्धनमा आयो, खस्किँदै खस्किँदै गयो पार्टी। 74मा एमालेसँग मिल्दै गर्दा करिब करिब 2/3 तपाईँहरूको अलिक कम, एमालेको बढी भयो। त्यो बेला एमालेलाई पहिलो दल बनाउनु भयो। र 79को निर्वाचनमा तपाईँहरू कङ्ग्रेससँग गठबन्धन गर्दै गर्दा कङ्ग्रेसलाई बलियो बनाउनु भयो, पहिलो दल बनाउनु भयो, एमालेलाई खुइल्याउन खोज्नुभयो, तर एमाले दोस्रो दलमा आयो, तपाईँहरू तेस्रोमा खुम्चिनु भयो, त्यो पनि 32 सिटमा खुम्चिनु भयो। र एमाले गरेको मध्यपहाडी लोकमार्गको मिसन 84 अभियानमा हेर्दै गर्दा तपाईँहरू तर्सिनुभयो, गठबन्धन तोड्न खोज्नुभयो, तात्कालीन नेकपा रहेको भए अर्कै हुन्थ्यो भन्ने सोच्नुभयो र तपाईँहरूले अहिले कङ्ग्रेसको महासमिति बैठकमा उनीहरूले गठबन्धन नगर्ने, प्री इलेक्सन गठबन्धन नगर्ने भनिसकेपछि माओवादी केन्द्र अहिले सेफ ल्यान्डिङको लागि सेफ साइड खोज्दै एमालेसँग टाँसिन पुग्यो भनेर बाहिर भन्छन्। यसमा सत्यता छ?
अब पहिलो कुरा त अब अहिलेको परिस्थितिमा जनताले निर्वाचन मार्फत जे म्यान्डेट दिएको छ त्यसलाई कदर गर्नुपर्छ होला।
ओके,
दलहरू कहिले अलि साइजमा ठुलो होला, कहिले सानो होला, जनताले दिएको म्यान्डेटलाई चाहिँ कदर गर्नै पर्छ, सम्मान गर्नै पर्छ।
कहिले सानो होला।
त्यस कारणले गर्दाखेरि अब यो यसलाई हामीले अन्यथा भन्ने विषय भएन। तर पनि समग्र राजनीतिक कोर्सलाई हेर्दाखेरि, समग्र हिस्ट्रीलाई हेर्दाखेरि चाहिँ निर्वाचनका प्रक्रियाहरूमा निर्वाचनका परिणामहरूको आधारमा हेर्दाखेरि उतार चढाव उतार चढाव, अप डाउन हुँदै आइरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि कुनै समयमा अलिकति लार्जेस्ट हुँदैमा महत्त्वाकांक्षी बढ्नुपर्ने जरुरी पनि छैन। कुनै समयमा सापेक्षिक रूपले अलिकति साइज डाउन हुँदैमा चाहिँ हीनता बोध लिनुपर्ने जरुरी पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो आन्दोलनमा केही अप डाउनहरू भइरहन्छन् चाहिँ। अब यी सबैका बावजुद पनि जतिसुकै के अरे आकारमा जनताले किन स्थापित नगरोस् होइन, त्यसलाई स्वीकार गर्दै मुलुकको प्रतिको दायित्व, मुलुकप्रतिको जिम्मेवारी लाई वहन गर्नै पर्छ र मुलुकमा सुशासन कायम राख्नका लागि, डेमोक्रेसीको लागि, राष्ट्रियताको रक्षाको लागि आफ्नो तहबाट, आफ्नो दलको तहबाट अधिकतम रूपले पहल र प्रयास जारी राख्नुपर्छ। यही
राजनीतिले आज सोच्दैन।
मान्यताको आधारमा चाहिँ तपाईँको मैले अघि नै भने होइन, जुन बेलामा अब चाहिँ संविधान बनिसकेपछि अब एक प्रकारले अब आर्थिक समृद्धिको यात्रा, सुशासन सहितको आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नेछ भन्ने अपेक्षाका साथ, सोचका साथ चाहिँ र त्यसको अगुवा गर्ने भनेर भनेको हिस्ट्रीले साबित गरेको विषय के हो त भन्दाखेरि प्रकारान्तर रूपले लेफ्टहरूकै विचारको आधारमा अगुवा गर्न सकिन्छ। सबैको सहयोग पनि चाहिन्छ, सबैको सहमति पनि चाहिन्छ, तर विचारको हिसाबले अग्रगामी सोच राख्ने भनेर भनेको लेफ्टहरू नै भएको हुनाले लेफ्टहरूको चाहिँ तपाईँको अगुवामै सम्भव हुन्छ भन्ने हिसाबले चाहिँ लेफ्टहरूको बिचमा चाहिँ त्यो कोलिसन गर्ने, सहमति गर्ने, सके एउटै पार्टी बनाएर लैजाने प्रयास पनि गरेकै हो। तर अब घटनाक्रममा के देखा पर्यो त भन्दाखेरि प्राप्त चाहिँ तपाईँको डेमोक्रेसीको रक्षा गर्ने प्रश्नमै केही विमतिहरू पनि देखा परे, केही जटिलताहरू, केही समस्याहरू पनि देखा परे। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ परिस्थितिले नयाँ मोड पनि लियो चाहिँ त्यो अवस्थामा चाहिँ त्यो नयाँ मोड लिएको अवस्थामा अब तत्काल अब केही मतभेद भयो, केही फरक मतहरू भयो, डेमोक्रेसीप्रतिको रक्षामा केही चुनौतीहरू पैदा भयो भनेर भन्दैमा चाहिँ तपाईँको त्यही ढङ्गले चाहिँ ब्याक हुने कुरो त हुँदैन त चाहिँ। फेरि पनि चाहिँ सहमत हुन सक्ने घटकहरूलाई त लिएर चाहिँ यो मुद्दामा सहमत हुन सक्ने घटकहरूलाई लिएर अगाडि बढ्ने प्रयास त गर्नुपर्छ।
पर्छ।
डेमोक्रेसीको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने प्रयास त गरिरहनुपर्छ।
यो भन्दै गर्दा तपाईँहरूले सेफ साइड खोजेको त होइन 84लाई?
त्यही ढङ्गले खोज्ने क्रममा, त्यही ढङ्गले पहल गर्ने क्रममा निश्चित रूपले त्यो बेलामा एमालेको नेतृत्वले चाहिँ काम कारबाहीहरूमा शङ्का आशंकाहरू पैदा भइरहेको अवस्थामा नेपाली कङ्ग्रेसले एकातर्फ यो डेमोक्रेसीको बारेमा, राष्ट्रियताको बारेमा एउटा प्रतिबद्धता जाहेर गरिरहेको अवस्थामा त्यस ढङ्गले कोलिसन अगाडि बढ्नु स्वाभाविक प्रक्रिया थियो। त्यस कारणले गर्दाखेरि र अहिले पछिल्लो समयमा आउँदाखेरि नेपाली कङ्ग्रेसमा त्यो खालको व्यवहारमा घटनाक्रममा हेर्दाखेरि, घटनाक्रममा जाँदाखेरि त्यो खालको चाहिँ जे प्रतिबद्धता जाहेर गरेको थियो व्यवहारमा त्यो देखिएन। व्यवहारमा त्योभन्दा प्रतिकूल ढङ्गले देखा पर्न थाल्यो। एकातर्फ त्यो देखा पर्न थाल्यो, अर्कोतर्फ एमालेको सन्दर्भमा जुन प्रकारका त्यो बेलामा संसद विघटन लगायतका जुन घटना परिघटनाहरू भएका थिए त्यसले जुन शङ्का आशंकाहरू पैदा गरेको थियो, अहिले पछिल्लो घटनाक्रमलाई हेर्दै जाँदाखेरि चाहिँ फेरि पनि यो व्यवस्थाप्रति, यो चाहिँ मतलब संविधानप्रति, यो तपाईँको अहिलेको डेमोक्रेसीप्रतिको प्रतिबद्धतामा चाहिँ फेरि त्यति धेरै चाहिँ समस्याहरू देखिएन चाहिँ। त्यसलाई प्रतिबद्धताका साथ नै अगाडि बढिरहेको घटनाक्रममा जगजाहेर नै छ। उहाँहरू सडकदेखि लिएर विभिन्न ढङ्गले क्याम्पेन पनि गरेको जगजाहेर नै छ।
त्यसो भए के बुझौँ त?
यी सबै कुराले गर्दाखेरि चाहिँ फेरि के हो त भन्दाखेरि परिस्थितिमा आएको परिवर्तनको आधारमा चाहिँ यी एजेन्डाहरूको आधारमा कोलिसन चेन्ज फेन्ज हुने कुरा, परिवर्तन हुने कुरा स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। त्यस कारणले यो एजेन्डामा नहेरिकन चाहिँ, विचारमा नहेर्ने, लाइनमा नहेर्ने, एजेन्डा नहेरिकन खालि रूपमा मात्रै कसको बिचमा मिल्यो र मिलेन भनेर रूपमा मात्रै हेरेर चाहिँ अन्तर्वस्तु पत्ता लाग्दैन चाहिँ।
भनेको रियलाइजेसन हो त त्यसो भए सर यसमा?
त्यस कारणले गर्दाखेरि हेर्नुपर्ने राजनीतिमा हर हमेसा विचारले गाइड गर्छ, सही वैज्ञानिक विचारले गाइड गर्छ, सही राजनीतिक विचारले गाइड गर्छ। विचार के हो, नीति के हो भन्ने कुरामा हेर्नुपर्छ। त्यही आधारमा पार्टी बन्ने हो, त्यही आधारमा कोलिसन बन्ने हो, त्यही आधारमा चाहिँ तपाईँको चाहिँ को कोसँग सरकारको लागि अथवा निर्वाचनको लागि को कोसँग मिल्ने नमिल्ने सबै कुरा त्यसैले डोराउने कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो कोणबाट हेर्नुपर्छ, निरपेक्ष कोलिसनको भन्ने कुरा हुँदैन, हैन, निरपेक्ष सरकारको कोलिसन भन्ने कुरा हुँदैन, हैन, निरपेक्ष प्रकारको पार्टी युनिटी अथवा निरपेक्ष प्रकारको मोर्चा भन्ने पनि हुँदैन चाहिँ। सबै कुराको चाहिँ अन्तर्वस्तु भनेको पार्टी भनेको पनि विचारको आधारमा पार्टी बन्ने हो, अरू दलहरूसँगको चाहिँ कोलिसन पनि विचारको आधारमा बन्ने हो, सरकारको कोलिसन पनि विचारको आधारमा बन्ने हो, निर्वाचनको कोलिसन पनि चाहिँ विचारको आधारमा सापेक्ष रूपले को कसको बिचमा अलि मिल्छ त्यसको आधारमा बन्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ
तर मेरो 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 प्रश्नको एन्सर आएन कि सर। माओवादी केन्द्र मिसन 84 एमाले कङ्ग्रेसले प्रि इलेक्सन गठबन्धन नगर्ने भनिसकेपछि तपाईँहरू सेफ साइड खोज्दै एमालेसँग कोलिसन गरे हो भनेर बाहिर प्रश्न गर्छन् कि माओवादीले 84को निर्वाचनका लागि अहिलेदेखि प्लानिङ गरेर यो गठबन्धन समीकरण गरेको छ भनेछ।
अब निर्वाचन होइन, अब निर्वाचनको 84को निर्वाचनको लागि अझै पनि 3 वर्ष 3.5 वर्ष बाँकी छ, होइन।
तर आजै हेर्ने त कुरो छैन।
एक मिनट, अब राजनीतिक रूपले होइन राजनीतिक रूपले वैचारिक रूपले कुन कोर्समा जान्छ मुलुकको परिस्थिति, होइन, दलहरू कुन कोर्समा जान्छ, कुन विचार लिन्छन्, के हुन्छन् भन्ने कुराको बारेमा, भविष्यको बारेमा ग्यारेन्टी त कसैले भन्न सकिँदैन, होइन।
माओवादीले त दूरदृष्टि हेर्छ, 52 सालमा पनि त्यही अनुसार हेरेर गरेको थियो।
तर प्रयास मात्रै के हो त भन्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले चाहिँ विचार मिल्नेहरूको बिचमा मिलाउन प्रयास गर्ने हो, होइन, विचार मिल्नेहरूको बिचमा कोलिसन गर्न प्रयास गर्ने हो। यो त पोलिटिक्सको स्वाभाविक नियम हो नि, शाश्वत नियम हो नि। विचार मिल्नेहरूको बिचमा सहकार्य गर्दै अगाडि बढ्नुपर्छ, विचार मिल्नेहरूको बिचमा सके पार्टी युनिटी पनि गर्नुपर्छ, होइन, नसके पनि कमसेकम सहकार्य त गर्दै जानुपर्छ भन्ने कुरा त पोलिटिक्सको त शाश्वत नियम हो नि यो त चाहिँ, होइन।
हो हो हो
त्यस कारणले गर्दाखेरि चाहिँ अब कतिसम्म जान्छ कतिसम्म जाँदैन, 3 वर्षपछि 4 वर्षपछि को कतिसम्म जान्छ जाँदैन, भविष्यको बारेमा ग्यारेन्टी त कसैले भन्न सक्ने कुरो भएन।
भएन।
तर प्रयास त के हो त भन्दाखेरि चाहिँ मुलुकको सन्दर्भमा मुलुकको अहिलेको परिस्थितिमा अगुवा गर्ने अग्रगामी विचार भनेर भनेको लेफ्टहरूकै विचार हो। लेफ्टहरूले नै पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने कुरा हो। तर त्यसो भनेर चाहिँ सोचेर मात्रै त हुँदैन त चाहिँ। अब्जेक्टिभ रूपले चाहिँ कति मिल्छन् कति मिल्दैनन्, कति सकारात्मक ढङ्गले अगाडि बढ्छ बढ्दैन, अब्जेक्टिभ ग्राउन्ड रियालिटीमा सबै दलका नेताहरूको सोच के हुन्छ, विचार के हुन्छ, त्यसमा पनि धेरै कुराहरू निर्भर रहन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तर प्रयास त के हो त भन्दाखेरि चाहिँ लेफ्टहरूको बिचमा अग्रगामी विचार भएको हुनाले त्यो विचारको आधारमा सकेसम्म कोलिसन गरेरै अगाडि बढ्नुपर्छ, सरकार पनि चलाउनुपर्छ,
बढ्नुपर्छ भन्ने। तर तपाईँको अध्यक्षको भाषालाई मैले सापटी लिएर यो प्रश्न सोधेको कि यो समीकरण निकै सोच विचार गरेर गरिएको छ, निकै सोच विचार गरेर गरिएको छ। मैले यो शब्दलाई कोट गर्न खोजेँ कि त्यही भएर यो 84लाई जोड्या मैले।
होइन। अब त्यो त राजनीतिमा चाहिँ तपाईँको कुनै पनि कुराहरूको बारेमा सोच विचार नगरिकन नै कदम चाल्ने भन्ने कुरा त हुँदैन। सबै पाटा पक्षबाटै हेरेरै कदम चाल्नुपर्छ। मैले अघिदेखि नै
वर्तमानलाई हेरिन कि भविष्यलाई हेर्ने हो?
सुरुदेखि नै भनिरहेको छु, एजेन्डालाई नै केन्द्रबिन्दु बनाएर हेर्नुपर्छ, होइन। सरकार मात्रै चलाउने कोणबाट हेर्ने हो भने हिजो नेपाली कङ्ग्रेस सहितको जो कोलिसन हो त्यो कम्फोर्टेबल नै थियो नि, होइन, कम्फोर्टेबल नै थियो नि, सहज नै थियो नि।
थियो नि।
सरकारको मेजोरिटीमा त सङ्ख्या गणितीय रूपले चाहिँ 51% भन्दा कुनै पनि प्रब्लमको विषय त थिएन त। तर प्रश्न त के त भन्दाखेरि सरकार टिकिरहने 51% पुगेको छ भनेर सरकार टिकिरहने टिकाइरहने भन्ने प्रश्न मात्रै मेजर विषय त होइन त। एजेन्डा कति कसरी लैजान्छ, विषयलाई सम्बोधन, देश र जनताको चाहिँ मुद्दालाई कसरी सम्बोधन गरेर लैजान्छ र लाँदैन भन्ने कुरामा हेर्नु पर्यो चाहिँ अब चाहिँ, होइन।
ओके।
त्यस कारणले गर्दाखेरि चाहिँ हो अहिले कोलिसन बनाउँदाखेरि चाहिँ अहिले जोखिम हुनसक्छ, सङ्ख्याको हिसाबले गणितीय रूपले त जोखिम हुनसक्छ नि, होइन। जोखिम हुँदैन भनेर त भन्न मिल्दैन चाहिँ, किन मेजोरिटी र माइनोरिटी 51% खेलमा चाहिँ गइरहेको अवस्थामा त चाहिँ जोखिम हुँदैन भनेर त भन्न सकिँदैन, जोखिम त छ नि। तर जोखिम हुँदा हुँदै पनि चाहिँ यो कोलिसन नै अहिले उपयुक्त छ भनेर नेताहरूले जुन साहस गरेर प्रक्रिया अगाडि बढाउनु भएको छ, होइन, यो साहस गर्नु पनि जरुरी थियो, आवश्यक थियो, त्यही रूपले अगाडि बढ्नु भएको छ।
संसदीय अभ्यास बल्ल बुझ्या हो माओवादीले।
अब संसदीय अभ्यास चाहिँ बुझ्ने नबुझ्ने भन्दा पनि मुलुकको आवश्यकताको चाहिँ सन्दर्भमा बोध गर्दै अगाडि बढ्नुपर्छ, आत्मबोध गर्दै अगाडि बढ्ने कुरा हो, आवश्यकतालाई मिट गर्नका लागि प्रयास गर्ने कुरा हो, पहल गर्ने कुरा हो। यो पहल गर्ने प्रक्रियामा अहिलेसम्म हाम्रो अनुभवमा नेकपा माओवादी जति जिम्मेवारीका साथ, जति गम्भीरता साथ अगाडि बढिरहेको छ, अरू दलहरू पनि त्यही रूपले अगाडि बढ्दै हुन्थ्यो भन्ने हाम्रो आग्रह हो।
अब यहाँनिर आउँदाखेरि सर, समीकरण त बन्यो, समीकरण यो आन्तरिक चाहनाले बन्यो कि बाह्य चाहनाले भन्ने बाहिर प्रश्न आउँछ नि। केही परिवर्तन हुन थाल्यो भने यो बाहिरकाले नै हो, बाह्य शक्तिले खेल्यो भनेर भन्छन्। अहिले पनि त्यही प्रश्न गर्छन् के
अब नेपालको राजनीति अब आन्तरिक मामला हो। सरकार गठन, विघटन, पुनर्गठन यो सबै सबै कुरा नितान्त आन्तरिक मामला हो। त्यस कारणले गर्दाखेरि त्यस्तो आन्तरिक मामलामा बाह्य हस्तक्षेप हुनु हुँदैन, गर्न दिनु हुँदैन, कुनै पनि प्रकारको चलखेल स्वीकार्य हुँदैन। त्यस कारणले गर्दाखेरि आन्तरिक रूपले नै दलहरूले इनिसिएसन लिएर पहल गरेर गर्ने विषय हो, होइन?
यो अहिलेको समीकरण पनि त्यही हो त,
अब निश्चित रूपले अहिलेको समीकरणको सन्दर्भ पनि त्यही नै हो।
बाह्य केही छैन।
अब बाह्य शक्ति केन्द्रहरूले आशा अपेक्षा त हुन सक्छ, जो कसै पनि कसैको पनि हुन सक्छ आशा अपेक्षा त, आफ्नो अनुकूलको ढङ्गले गइदिए हुन्थ्यो भन्ने खालको आशा अपेक्षा त हुन सक्छ। तर निर्णायक प्रक्रियामा जाँदाखेरि त आन्तरिक रूपमै सदनमा रहेका दलहरू, दलका नेताहरूले नै निर्णय गर्ने कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो आन्तरिक रूपमै सहमति भएर, आन्तरिक रूपमै समझदारी भएर दलका नेताहरूकै बिचको समझदारीको आधारमा अगाडि बढेको कुरा हो। अब मान्छेहरूले तान्ने क्रममा बाह्य शक्तिहरूतर्फ पनि तानिन सक्छ, कुराहरू उठाउन सक्छ, तर चाहिँ तपाईँको यथार्थतामा के हो त भन्दाखेरि आन्तरिक रूपमै आपसी सहमति र समझदारीको आधारमा नै अगाडि बढेको कुरा हो,
अब त्यसो भए यो समीकरणको विषयमा, गृहमन्त्रीको विषयमा प्रतिपक्षले अब तपाईँ यो राष्ट्रपतिले 28 गते संसद अधिवेशन डाक्नु भएको छ, कङ्ग्रेसले गृहमन्त्रीको लागि छानबिन समिति गठन नगर्दासम्म संसद चल्न नदिने भनेर बताइरहेका बेला सरकार अलिकता लचिलो भएर संसदीय छानबिन समिति गठन गर्ने जस्तो कुरा आएको छ। तपाईँहरू यसमा चाहिँ सकारात्मक हो?
होइन? यसमा चाहिँ छानबिन समिति भनेर भनेको दुईटा कुरा हो चाहिँ। अब छानबिन समिति, कुनै पनि छानबिन समिति हैन, विभिन्न कन्डिसनहरूमा छानबिन समिति बन्ने हो, हैन? अब एउटा कन्डिसन के हो त भन्दाखेरि चाहिँ तपाईँको अब जस्तो पर्टिकुलरली कसैको केसको बारेमा उठ्यो अब चाहिँ, हैन? तर त्यो केसको बारेमा अनुसन्धान गर्ने निकाय राज्यका अन्य अङ्गहरू छन्, हैन? अन्य अङ्गहरू छन् भने ती अङ्गहरूले एउटा चरणसम्म अनुसन्धान गरेर फाइनल गरिसकेपछि त्यसमा चित्त बुझेन भने पुनरावलोकनको लागि चाहिँ संसदीय समिति बन्ने हो, हैन? पुनरावलोकनको लागि संसदीय समिति बन्ने हो। ती राज्यका अङ्गहरूले पुरा नगरिकन चाहिँ तपाईँको चाहिँ त्यत्तिकै चाहिँ तपाईँको संसदीय समिति बन्ने प्रक्रियाबाट जान थाल्ने हो भने सरकारका अरू अङ्गहरू, राज्यका अरू अङ्गहरू किन चाहियो भन्ने कुरा हुन्छ, सिस्टममा एट्याक हुन जान्छ। त्यसले सिस्टमलाई मेन्टेन गर्नुपर्छ भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ जस्तो अब भ्रष्टाचारीको केससँग जोडिएका इस्युहरूको बारेमा, अहिलेको चाहिँ तपाईँको चाहिँ यो सहकारी सम्बन्धी केसहरूको बारेमा, अब अहिलेको सिस्टम अन्तर्गत चाहिँ यो सहकारी सम्बन्धी जो समस्याहरू छ, सहकारी सम्बन्धी समस्या त फेरि विकरालै रूपले आएको चाहिँ छ, हैन? अब सहकारी सम्बन्धी घोटलाका घटनाहरू थुप्रै थुप्रै कुराहरू त गम्भीर रूपले नै उठिरहेको चाहिँ छ। एउटा व्यक्ति दुईटा व्यक्तिको मामला मात्रै त होइन चाहिँ, समग्र नीतिगत रूपले नै सहकारीको सन्दर्भमा जुन च्यालेन्जहरू समस्याहरू उठेको छ त्यसको बारेमा अहिलेका राज्यका अङ्गहरूले गरिरहेको काम कारबाहीले पुगेन चाहिँ, हैन?
होइन।
भने त्यस्तो इस्युमा चाहिँ तपाईँ के त भन्दाखेरि ओभरअल रूपमा समग्र पोलिसीगत इस्युहरूमा चाहिँ तपाईँको चाहिँ सिफारिस गर्नलाई, निर्णय गर्नका लागि चाहिँ राज्यलाई निर्णय गर्नलाई संसदीय समिति बन्न सक्छ।
समिति, ओके,
त्यसकारणले विषयवस्तुमा निर्भर रहन्छ, हैन?
भनेको यो समिति कस्तो बन्न लागेको?
एउटा त्यो। अब मैले भने दोस्रो चाहिँ जो चाहिँ तपाईँको समग्र पोलिसीगत विषयहरूको सन्दर्भमा अहिले सहकारी सम्बन्धी जो च्यालेन्जहरू समस्याहरू जो उठिरहेको छ, वित्तीय क्षेत्रका जो समस्याहरू उठिरहेको चाहिँ छ, खास गरिकन सहकारीको तात्पर्य त चाहिँ उत्पादनको निम्ति सहकार्य गरेर अगाडि बढ्ला भन्ने खालको आशा अपेक्षाका साथ चाहिँ सहकारी प्रणालीको सुरुवात भएको हो। तर सहकारी चाहिँ कता गयो त भन्दाखेरि वित्तीय खेलमा चाहिँ बढी जान थाल्यो, वित्तीय ब्याज खाने प्रक्रियामा बढी जान थाल्यो चाहिँ। त्यसले गर्दाखेरि हुँदा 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 चाहिँ सहकारीहरू चाहिँ तपाईँको चाहिँ डुबेका घटना परिघटनाहरू पनि थुप्रै देखिए चाहिँ, हैन, अनियमितताहरू पनि थुप्रै देखिए। यी समग्र पाटोलाई चाहिँ अनुसन्धान गर्नका लागि, छानबिन गर्नका लागि भने मतलब संसदीय समिति बन्न सक्छ।
तर पर्टिकुलरली कुनै व्यक्ति विशेषको सन्दर्भमा त राज्यको कुनै अङ्गले कुनै फाइनल गरिसकेको छ भने चाहिँ त्यो बेलामा पुनरावलोकन गर्नलाई भन्ने कुरा भयो, होइन? होइन भन्दा राज्यको अङ्गले कुनै फाइनल नै नगरेको स्थितिमा, कुनै चाहिँ टुङ्गो नै नभएको स्थितिमा त चाहिँ गर्नुपर्ने रहेछ भन्दा राज्यका अङ्गले गरिरहन्छ नि, होइन?
प्रतिपक्षले के भनेको छ भने
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ छानबिन समितिको सन्दर्भमा यसरी विषयगत आधारमा हेर्नुपर्छ एउटा त्यो। अर्को चाहिँ छानबिन समिति कस्तो कन्डिसनमा बन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विशुद्ध संसदभित्रको क्षेत्राधिकारभित्र पर्यो, होइन? मतलब राज्यका अरू अङ्गहरूको क्षेत्राधिकारभित्र परेन चाहिँ, होइन? अरू अङ्गहरूले हेर्न नमिल्ने प्रकारका संसदभित्रका काम कारबाही सम्बन्धी विषय रहेछ भने चाहिँ संसदीय समिति बन्न सक्ने कुरा भयो। त्यसो भएको हुनाले एउटा कन्डिसन विशुद्ध चाहिँ संसदभित्रको क्षेत्राधिकारको विषय छ, राज्यको अरू अङ्गको क्षेत्राधिकारभित्र छैन भने त्यस्तो विषयमा छानबिन समिति बन्न सक्छ। दोस्रो, अरूको क्षेत्राधिकारभित्र भएको चाहिँ स्थिति छ भने अरू अङ्गहरूले काम कारबाही गर्दा गर्दा उसले सफल हुन सकेन या चाहिँ चित्त बुझेन सदनलाई भने त्यो अवस्थामा पुनरावलोकनको लागि चाहिँ तपाईँको चाहिँ छानबिन समिति बन्न सक्छ, होइन? त्यसो भएको हुनाले चाहिँ यो अहिलेको सन्दर्भमा व्यक्तिको सन्दर्भमा त राज्यका अङ्गहरूले नै आवश्यकता अनुसार त उसले छानबिन गर्छ, होइन? अख्तियार छँदैछ, तपाईँ सिआइबी छँदैछ, सम्पत्ति शुद्धिकरणका निकाय छँदैछ, अरू थुप्रै थुप्रै निकायहरूले चाहिँ तपाईँको चाहिँ राज्यका अङ्गहरूले त गर्न सक्छ त, होइन? ती अङ्गहरूले एउटा टुङ्गो लगाइसकेपछि, होइन, एउटा टुङ्गो लगाइसकेपछि त्यसको चाहिँ रिपोर्टको बारेमा, त्यसको टुङ्गोको बारेमा चाहिँ निष्कर्षको बारेमा संसदलाई चित्त बुझेन चाहिँ भने पुनरावलोकनको लागि बन्न सक्छ त्यो बेलामा, होइन? त्यसो भएको यो त सिस्टमलाई पनि फलो गर्नु पर्यो नि। आग्रा पूर्वाग्रहको आधारमा चाहिँ आग्रा पूर्वाग्रहको आधारमा कसैलाई माइनस गर्नु छ, कसैलाई सरकार विघटन गर्नलाई चाहिँ रवि लामिछानेलाई कारवाही गरिदिएपछि रासोपाले चाहिँ सरकार छोड्छ अनि चाहिँ सरकार ढल्छ भनेर चाहिँ यो स्ट्राटेजी अथवा यस्ता खालका सोचहरूको आधारमा के अरे सिस्टमलाई भत्काउनु त भएन नि।
होइन, कस्तो मिठो कुरा गर्नुभयो। राज्यका निकायहरूले गरेको छानबिनमा चित्त बुझेन भने संसदीय छानबिन समिति गठन गर्न सकिन्छ, होइन त?
सकिन्छ निश्चित रूपमा।
कस्तो कस्तो राम्रो कुरा गर्नुभयो। तर यहाँनिर के भयो भन्दाखेरि गृहमन्त्रीको विषयमा गृहमन्त्रीले लिड गरेको प्रहरी प्रमुखले उहाँलाई छानबिन गर्न पर्दैन, अनुसन्धानको दायरामा ल्याउन पर्दैन भन्ने, प्रधानमन्त्रीले उहाँ दोषी छैन छानबिन गर्नु पर्दैन, तर दोषी भयो भने कारवाही गर्नुपर्छ है भन्ने, अनि मन्त्री परिषदले चाहिँ यो चाहिँ लैजान छानबिन समिति गठन गर्नु पर्दैन भन्ने, यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ, चाहे त्यो नेतृत्वको होस् चाहे त्यो गृहमन्त्रीको होस्।
होइन, अब तपाईँको होइन, गृह होइन, कानुन उल्लङ्घन गरेको छ भने, कानुन उल्लङ्घन गरेको छ भने, कानुन उल्लङ्घन गरेको छ भने, नियम उल्लङ्घन गरेको छ भने, अनियमितता गरेको छ भने चाहिँ चाहे मन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे प्रधानमन्त्री जोसुकै किन नहोस्, राज्यको अङ्गभित्र, राज्यको कानुनको दायराभित्र आउनुको विकल्प रहँदैन, होइन?
यसलाई जोगाउनको लागि तपाईँहरू लागिराख्नु भएको छ, जसका कारण प्रतिपक्ष यसरी कुर्लिराखेका छ।
राज्यले छानबिन गर्न सक्छ, होइन? जो कसैको सन्दर्भमा पनि चाहिँ कानुन उल्लङ्घन गरेको देखियो भने चाहिँ छानबिन गर्न सक्छ। छानबिन गर्नलाई स्वतन्त्रता छ, होइन? प्रहरीलाई पनि स्वतन्त्रता छ, सिआइबीलाई पनि स्वतन्त्रता छ, होइन? अपराध अनुसन्धानदेखि लिएर चाहिँ तपाईँको अख्तियार त अब तपाईँको चाहिँ सरकारको मातहतको विषय नै होइन, स्वतन्त्र ढङ्गले चाहिँ निकाय बनाएर लैजाने भनेर भनिरहेको चाहिँ छ। सरकारमा को छ र को छैन भन्ने कुराले त अख्तियारको त अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि जोसुकैको सन्दर्भमा पनि संविधान कानुनको उल्लङ्घन गरेको छ, अनियमितता गरेको छ भने चाहिँ तपाईँको छानबिनको दायराभित्र आउँछ। त्यस कारणले सरकारमा भएको हुनाले छानबिन गर्न पाउँदैन, मिल्दैन भन्ने कुरा यो बेठिक कुरा हो। यो आग्रह र पूर्वाग्रहलाई मात्रै भन्ने विषय हुन्छ।
मैले सरकारमा भएको कुरा गरेन, सत्ता दल विशेष गरेर सरकार सञ्चालनमा अहिले चाहिँ सरकार सञ्चालन रासोपाको अधीनमा छ। यो गठबन्धन रहने कि समीकरण रहने कि नरहने भन्ने विषय र सरकार सञ्चालन गर्ने विषय भनेको माओवादीको हातमा छ। कसलाई जसलाई सपोर्ट गर्यो त्यसको सरकार बन्छ। भनिसकेपछि यो परिवेशमा तपाईँहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा तपाईँहरू सत्ता सञ्चालन त गरिराख्नु भएको छैन, यसले देशलाई अगाडि लैजान्छ, यो त देश त बिग्रनेवाला छ, यसरी त हुनेवाला छैन, हाम्रो राष्ट्रियता दबिनेवाला छ। प्रतिपक्षले भनेको त त्यही त हो नि।
अब तपाईँको पहिलो कुरा त यो के अरे अहिलेको सन्दर्भमा संविधान उल्लङ्घन गरेको छ, कानुन उल्लङ्घन गरेको छ, भ्रष्टाचारी गरेको छ, केही अनियमितता गरेको छ भने जोसुकैको सन्दर्भमा पनि कानुनले छानबिन गर्ने अधिकार मतलब खुला गरेको चाहिँ छ, होइन?
राज्यका अङ्गहरूलाई छानबिन गर्ने अधिकार छ, कारवाही गर्ने अधिकार छ, होइन? सरकारमा छ र छैन भन्ने कुराको आधारमा हुँदैन, होइन? त्यसो भएको हुनाले जो कसैको सन्दर्भ पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले कानुनलाई, भ्रष्टाचारलाई त्यो कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। त्यो भ्रष्टाचार नियन्त्रणको इस्युलाई चाहिँ पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ प्रतिपक्षले उठाउने कुराको सवालमा, के हो त भन्दाखेरि विगत कालदेखि नै नेपाली कङ्ग्रेस सरकारमा भएको बेलामा पनि पटक पटक भन्ने गरिरहेको कुरा के हो त भन्दाखेरि चाहिँ राज्यका अङ्गहरूले यस्ता कतिपय विषयहरूको सन्दर्भमा राज्यका अङ्गहरूले टुङ्गो नलाइकन छानबिन गरेर एउटा टुङ्गो नलाइकन या त अख्तियारले टुङ्गो लगाउनु पर्यो, या त सिआइबीले टुङ्गो लगाउनु पर्यो, या त सम्पत्ति शुद्धिकरणले टुङ्गो लगाउनु पर्यो, या त कुनै राज्यका अपराध अनुसन्धान सम्बन्धी निकायहरूले एउटा टुङ्गो लगाउनु पर्यो, होइन?
लगायत प्रहरी प्रमुखले भन्नुभयो, सरकारको प्रमुखले भन्नुभयो, सरकारका मातहतका मन्त्रीहरूले निर्णय नै गरे।
अब त्यो एक मिनट सुन्नुहोस् है। अब त्यति
यसमा चित्त बुझेन, संसदीय छानबिन समिति गठन गरौँ, प्रतिपक्षको गलत छ र तपाईँले अघि भने जस्तो।
होइन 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 होइन, त्यो त यस्तो हो, होइन होइन होइन, त्यो त यस्तो हो, तपाईँको चाहिँ अहिलेसम्मको तथ्यहरू प्रमाणहरूको आधारमा, होइन, अहिलेसम्मको सबुत प्रमाणहरूको आधारमा, कागजपत्रहरू सबुत प्रमाणहरूको आधारमा, होइन, त्यो छानबिन के अरे तपाईँको चाहिँ कारबाहीको दोषी बनाउनु पर्ने, होइन, कारबाहीको दोषी देखाउनु पर्ने त्यस्तो त चाहिँ पुष्टि भइसकेका त छैन। तर छानबिन गर्नलाई रोकिएको त छैन त, होइन, छानबिन गर्नलाई रोकिएको त छैन। शङ्का लाग्छ भने त छानबिन गर्नलाई रोकिएको त छैन, होइन। त्यस कारणले गर्दाखेरि छानबिन गर्नलाई सरकारलाई रोकिएको छैन, छानबिन गर्न सक्छ। अहिलेसम्म प्राप्त गरेको जति डकुमेन्ट प्राप्त भएको चाहिँ छ त्यो आधारमा मात्रै चाहिँ दोषी करार गर्न मिल्छ कि मिल्दैन त भन्दाखेरि अहिलेसम्म प्राप्त गरेका डकुमेन्टहरूको आधारमा मात्रै दोषी करार गर्न त मिल्दैन चाहिँ, होइन। भनेको त त्यति नै हो, प्रधानमन्त्रीको आशय पनि त्यही नै हो। अथवा चाहिँ तपाईँको
अब त्यसो भए प्रतिपक्षले यो विषयलाई यति साह्रो किन उचालिराखेको छ त?
यसको पछाडि चाहिँ मैले अघि नै भनिरहेको छु कि यसको पछाडिको कारण के हो त भन्दाखेरि अब रासोपाको चाहिँ तपाईँको आफ्नो इन्टरनल कोर्सको हिसाबले एउटा पद्धति अवलम्बन गरिरहनु भएको छ उहाँहरूले चाहिँ, होइन। त्यो पद्धति भनेको के हो त भन्दाखेरि चाहिँ जोसुकै माथि मुद्दा परे पनि, इन्डिभिजुअल रूपले व्यक्तिगत रूपले मुद्दा परे तापनि, होइन, सरकारमा रहेका पात्रको बारेमा मुद्दा पर्यो भने सरकारै छोडिदिने चाहिँ, व्यक्तिले मात्रै सरकार छोड्ने होइन, पार्टीले नै सरकार छोडिदिने चाहिँ, होइन। यो प्र्याक्टिस उहाँहरूले विगत कालमा नागरिकताको केसमा गर्नुभएको छ। नागरिकता त रवि लामिछानेको प्रश्न मतलब इन्डिभिजुअल मुद्दा थियो, रासोपाको विरुद्धको मुद्दा त थिएन, होइन, व्यक्तिगत मुद्दा थियो।
थिएन, व्यक्तिगत मुद्दा थियो।
व्यक्तिगत मुद्दा त जो कोही पनि पर्न सक्छ, होइन। हामी देख्छौँ नि, चाहे कङ्ग्रेसको, चाहे माओवादीको, चाहे एमालेको, जोसुकै नेता पनि त पर्न सक्छ र परिरहेकै छ त। इन्डिभिजुअल रूपले व्यक्ति त पर्न सक्छ मुद्दामा त। त्यस कारणले व्यक्ति पर्ने कुरा एउटा पाटो भयो, तर उहाँहरूले कसरी लिनुभयो त भन्दाखेरि चाहिँ व्यक्तिमाथिको मुद्दा पर्यो भनेर चाहिँ सरकार नै छोडिदिनु भयो। अहिले पनि उहाँहरू के भनिरहनु भएको छ त भन्दाखेरि चाहिँ रवि लामिछानेबारे मुद्दा पर्यो भने चाहिँ सरकारै छोडिदिन्छौँ भनेर भन्नुहुन्छ चाहिँ, होइन। हो, यही चाहिँ तपाईँको उहाँहरूको सिस्टमलाई ध्यानमा राखेर नेपाली कङ्ग्रेसले के गरे त भन्दाखेरि रवि लामिछानेको प्रश्नलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ कारवाही गराउन सक्यो भने सरकारबाट पार्टीले छोड्छ, रासोपाले छोड्छ।
रासोपाले छोड्छ।
रासोपाले चाहिँ सरकार छोड्यो भने सरकारको मेजोरिटी लुज हुन्छ, गिर्छ सरकार चाहिँ भन्ने जो स्ट्राटेजी चाहिँ तपाईँको रवि के अरे रासोपाको चाहिँ जो इन्टरनल कोर्सको चाहिँ जो चाहिँ पद्धति छ, नेचर छ, त्यो नेचरलाई हेरेर चाहिँ उहाँहरूले यो उठाउनु भयो, होइन।
त्यो जुन नेचर छ, ओके।
होइन भनेदेखि त चाहिँ रासोपा तपाईँको रवि लामिछाने माथिसँग लगातार रूपले उहाँहरूले तपाईँहरू यो कोलिसनमा किन लाग्नुहुन्छ, आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भनेर पटक पटक प्रधानमन्त्रीको अफर किन गर्नुभयो त, होइन। एकातर्फ प्रधानमन्त्रीको अफर गर्ने, अर्कोतर्फ चाहिँ यो चाहिँ तपाईँको सहकारीको चाहिँ भ्रष्टाचारीको इस्यु उठाउने, होइन, कारवाही गर्नुपर्छ भनेर सदन अवरुद्ध गर्ने, यो त कन्ट्रोभर्सियल भयो नि, होइन। त्यसो भएको हुनाले चाहिँ यो प्रश्नमा तपाईँ रेकर्ड गरिरहनुहोस्, हेरिरहनुहोस्। यदि रासोपाले चाहिँ, होइन, व्यक्तिमाथि पर्ने कुनै पनि केसहरूको सन्दर्भमा, होइन, पार्टी नै तपाईँको सरकार छोड्नुपर्ने अथवा अदलाबदली गर्नुपर्ने कुनै जरुरीको विषय हुँदैन, व्यक्तिमाथि त मुद्दा पर्न सक्छ, होइन भनेर चाहिँ तपाईँ मुद्दाको प्रश्नलाई तपाईँको व्यक्तिको प्रश्नमा केन्द्रित गर्नुभयो भने, होइन, फेरि चाहिँ के अरे यो भ्रष्टाचारसँग जोडिएका के अरे यो केसहरू त फेरि इन्डिभिजुअल केस नै हुन्छ, कुनै पोलिटिकल केस त होइन चाहिँ।
अब त्यसो भए पर्खनुहोस् है। होइन,
पोलिटिकली रूपले राजसभालाई परिलक्षित गरेर मुद्दा परेको भए यो पोलिटिकल हुन्थ्यो। पोलिटिकल केसमा पार्टी छोड्न पनि अथवा पार्टी सरकारबाट रिजाइन गर्ने या नगर्ने यो सबै कुरा आकर्षित हुन्छ चाहिँ। पार्टीसँग जोडिए पोलिटिकल इस्युमा त्यो आकर्षित हुन्छ। नन पोलिटिकल इस्युमा त चाहिँ सिङ्गो पार्टी आकर्षित हुनुपर्ने जरुरत त छैन नि, होइन?
छैन।
नन पोलिटिकल इस्युमा त होइन।
हेर्नु कस्तो कस्तो मिठो कुरा गर्नुभएको छ तपाईँले, पर्खनुहोस् है।
त्यस कारणले यदि यो नन पोलिटिकल इस्यु भएको हुनाले पार्टी सरकार छोड्ने र नछोड्ने कुराको आकर्षण हुँदैन भनेर रासोपाले चाहिँ त्यति निर्णय गरिदियो भने भोलिपल्टबाट फासफुस हुन्छ रवि लामिछानेको कुरा चाहिँ।
तर तपाईँले कस्तो मिठो, कङ्ग्रेसले बुझेको छ राजसभाको विगतलाई हेर्दाखेरि व्यक्ति छोड्यो भने चाहिँ पार्टी नै सरकारबाट बाहिरिन्छ, अल्पमतमा पर्छ, उसले त्यहीँनिर हानिराखेको छ कङ्ग्रेसले। अब तपाईँहरूलाई थाहा छ फेरि अब राजसभा छोड्यो भने फेरि यो समीकरण अल्पमतमा पर्छ, त्यो पनि जोगाइदिनै पर्यो। कस्तो अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ कि तपाईँहरू। भनेपछि यसको निकास के हो त? त्यसो भए तपाईँहरूले सत्ता जोगाउनलाई नै रविको बारेमा नबोल्या हो कि अथवा गृहमन्त्रीबाट उहाँलाई ल त्यसो भए छानबिन समिति गठन गरौँ, तपाईँ छानबिन समिति गठन गरेर क्लिन चिट लिएर आउनुहोस् भन्न पनि तपाईँहरू सक्नुहुन्न भनेको हुँदैन भनेर थर्काएको अवस्था छ कि?
होइन, त्यो त यस्तो हो, त्यो त यस्तो हो होइन। अब होइन, यस्तो होइन, यो त छानबिन मतलब तपाईँको गृहमन्त्रीबाट राजीनामा दिनुहोस्, हट्नुहोस् भन्ने कुरा त होइन।
मैले राजीनामाको कुरा गरिनँ,
एक मिनट सुन्नुहोस् है, यसको विधि के छ त भन्दाखेरि कुनै पनि इस्यु उठ्दैमा चाहिँ राजीनामा दिने मोडलबाट जाने हो भने तपाईँको सिस्टम नै चल्दैन चाहिँ, राज्य नै चल्दैन होइन। किन भन्दा कैयौँ इस्युहरू त उठिरहन्छन्, कहिले अख्तियारमा उठ्छ, कहिले सिआइबीमा उठ्छ, कहिले केही उठ्छ, त्यो त राज्यका अङ्गहरूमा त चाहिँ उठिरहन्छ, चलिरहन्छन्।
चलिरहेको छ।
त्यो बेला मात्रै चाहिँ तपाईँको चाहिँ सरकारले के अरे रिजाइन गर्नुपर्छ अथवा चाहिँ निलम्बित हुन्छ, जुन बेलामा अदालतको चाहिँ टेबलमा पुग्छ त्यो केस चाहिँ। जस्तो अख्तियारले कुनै मुद्दा उठान गर्यो होइन, अख्तियारले त छानबिन त गरिरहन्छ, छानबिन गरेर चाहिँ तपाईँको अदालतमा पेस गर्यो, यो मुद्दा चल्न योग्य छ अथवा चाहिँ ठहर गर्नु देखिन्छ भनेर चाहिँ तपाईँ अदालतमा मुद्दा पेस गर्यो भने, अभियोजन गर्यो भने अनि त्यो बेलामा सरकार छोड्ने कुरा या निलम्बन हुने कुरा हो होइन। त्यस्तै सिआइबीले अनुसन्धान गर्छ गर्छ गर्दै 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 गएर अन्ततगत गएर उसलाई चाहिँ त्यो निष्कर्षमा पुगेर उसले चाहिँ अभियोजन गरेर चाहिँ तपाईँको चाहिँ मुद्दा तयार गर्यो न्यायालयमा भने त्यो बेलामा सरकार छोड्ने हो अथवा त्यो बेलामा निलम्बित हुने हो होइन। अन्यथा सिआइबीमा क्वेसन उठ्यो अथवा अख्तियारमा क्वेसन उठ्यो भन्ने कुराको आधारमा सरकार छोड्ने, रिजाइन गर्ने प्रक्रिया मोडलबाट जाने हो भने त सरकारै चल्दैन होइन, देशै चल्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो त सिस्टमलाई पनि फलो गर्नु पर्यो नि, सिस्टमलाई नहेरिकन त भएन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले अघि ट्याक्क बोल्नु भएको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहेर यदि मन्त्रीहरूमाथि अथवा कसैमाथि भयो भने त्यो पार्टीको हुने छैन, व्यक्तिगत हुनेछ भनेर निर्णय गर्यो मात्रै भने यो विषय रविको विषय फासफुस हुन्छ भन्नुभएको थियो नि।
निश्चित रूपले
त्यो आधार मलाई बताउनुहोस् त के हो भन्ने कुरा।
त्यो नेपाली कङ्ग्रेसले त खालि उठाएको त भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भनेर उठाएको त होइन त।
अह
उहाँले उठाएको त रवि लामिछानेलाई कारवाही गरिदिएपछि सरकार छोडेर जान्छ चाहिँ होइन, रासोपाले सरकार छोड्छ, सरकार छोडेपछि सरकार गिर्छ होइन।
अह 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 अह
यो त नितान्त स्ट्राटेजिक ढङ्गले उठाएको इस्यु न हो होइन।
अह त्यो बुझिया छ त सत्ता, नयाँ सत्ताले बुझिया छ। त्यसो भए प्रचण्ड ओली रविले बुझ्या हो कि के हो?
होइन, अब यो होइन यो कति बुझ्नु भएको छ नेताहरूको कुराको बारेमा चाहिँ अब यी विषयहरूको बारेमा नेताहरूले बुझ्नु भएन भन्ने चाहिँ लाग्दैन
जोगाइराख्नु भएको छ। त्यसो भए सत्ता चाहिँ जोगाइराख्नु भएको छ।
होइन। अब जोगाउने कुरा भन्दा पनि यसमा यस्तो हो, त्यो भ्रष्टाचारको चाहिँ नियन्त्रण गर्नुपर्छ, यसमा त विवादै भएन, भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ हो, त्यो छानबिन पनि गर्नुपर्छ, गर्न सकिन्छ, राज्यका अङ्गहरूले गर्ने स्वतन्त्रता छ होइन।
भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन ल्याउने, सामाजिक न्याय दिने,
ती सबै गरेर चाहिँ अदालतमा पुगेको छ त। अदालतमा पुग्दा पुग्दै पनि चाहिँ तपाईँको सरकार छोडेन अथवा सरकारबाट निलम्बन भएन या सरकारबाट रिजाइन गरेन रवि लामिछाने भने त्यो बेलामा प्रधानमन्त्रीमाथि क्वेसन उठ्ला, के अरे सरकारमा रहेका गठबन्धनका नेताहरूमाथि क्वेसन उठ्ला। अहिले त अदालतमा पुगेकै छैन त रवि लामिछानेको केसको बारेमा होइन।
त्यहाँसम्म त पुगेको छ।
अदालतमै नपुगिकन किन जोगाइराख्यो भन्ने कुरा कसरी उठ्छ होइन, त्यो त मिल्दैन त। त्यस कारणले गर्दाखेरि केस अदालतमा पुग्यो तर पनि रवि लामिछानेलाई रिजाइन गर्न दिएन होइन, बचाइराख्नु पर्यो, रिजाइन गरेन या सरकारले चाहिँ प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ रिजाइन गर भनेर भनेन होइन भने त्यो बेलामा चाहिँ किन जोगायो भन्ने क्वेसन उठ्छ होइन।
रिजाइन गरेन।
अहिले त अदालतमै नपुगेको अवस्थाको बारेमा चाहिँ होइन सरकारले जोगायो भनेर भन्न त मिल्दैन नि।
भाष्य त त्यही छ त बाहिर।
त्यो त मैले अघि नै भनिहालेँ नि, त्यो त रणनीतिसँग जोडिएको विषय भयो। अहिलेको चाहिँ सरकार गठन विघटनसँग जोडिएको मामला पऱ्यो त्यो चाहिँ त।
ठिक छ, खैर। त्यसो भए एउटा गृहमन्त्रीको कुरा, एउटा सत्ता गठबन्धनकै दल तात्कालीन नेकपा पछि विद्रोह गरेर चाहिँ नेकपा एकीकृत समाजवादी भएको माधव नेपाल अत्यन्तै रुष्ट हुनुहुन्छ, बल्ल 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 फकाउनु भयो, फेरि रुष्ट हुनुहुन्छ, कङ्ग्रेससँग पनि भेटिराख्नु भएको छ, म प्रधानमन्त्री हुन्छु कि भनेर सबैलाई डर लागिरहेछ भनेर पनि हिँड्नु भएको छ। यस विषयमा केही भन्नु छ तपाईँको?
अब राजनीतिक नेताहरूलाई, दलका नेताहरूलाई भेटघाट गर्ने, कुराकानी गर्ने स्वतन्त्रता त सबैलाई छ हैन।
छ।
सत्ता पक्ष विपक्षको बिचमा, प्रतिपक्षको बिचमा, सबै बिचमा चाहिँ खुला नै छ। त्यसलाई त हामीले भेटघाटकै कुरालाई लिएर मात्रै अन्यथा त मान्दैनौँ चाहिँ हैन। अब होला यो सरकारप्रति, गठन प्रक्रियाप्रति कतिपय असन्तुष्टिहरू हुन सक्छ। अब दलका नेताहरूको बिचमा असन्तुष्टिहरू हुनै सक्दैन भनेर पनि भन्न नसकिएला। तर जतिसुकै असन्तुष्टि भए पनि, जतिसुकै विमति भए तापनि अहिलेसम्म सरकारको यात्रामा नीति कार्यक्रम बनाउने कुरामा होस्, नीति कार्यक्रमले उठाएका मेजर मेजर मुद्दाहरू किन नहोस्, मैले अघि भने डेमोक्रेसीको इस्युको बारेमा, राष्ट्रियताको इस्युको बारेमा, भ्रष्टाचार विरोधी अथवा सुशासनको इस्युको बारेमा, यी मूलभूत मुद्दाहरूको बारेमा उहाँहरूको चाहिँ उल्लेखनीय रूपमा विमति अहिलेसम्म देखिएको छैन हैन। उल्लेखनीय रूपमा विमति नदेखिँदासम्म हैन, अथवा त्यसको कार्यान्वयनमा उल्लेखनीय रूपमा विमति फरक नदेखिँदासम्म चाहिँ मलाई लाग्छ अब सरकार अदलाबदली हुन्छ अथवा उहाँहरूले चाहिँ छोड्नुहुन्छ भन्ने चाहिँ लाग्दैन चाहिँ।
ओके, यहाँभन्दा बेसी मैले यसको एन्सर चाहिनँ सर। अब यी सबै कुराहरू सरकारको विषय, वर्तमान राजनीतिक अवस्थाको विषय, आन्तरिक कुरा भन्नुभयो, नयाँ समीकरण अदली बदली हुँदा तपाईँ उत्तरतिर गएर भर्खरै मात्रै फर्किनु भएको छ। यो सरकारका विषयमा चीन सरकारको धारणा कस्तो पाउनु भएको छ? चीनका नेताहरूको धारणा कस्तो पाउनु भएको छ?
अब हामी चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निम्तामा चाहिँ गएको हो, चीन भ्रमण गर्न गएको हो। 10 दिन चीन भ्रमण गरेर पनि फर्क्यौँ। र चीनको चाहिँ मुख्य रूपमा उहाँहरूले अब चीनको एउटा नयाँ प्रकारको आधुनिकीकरण, समाजवादी मोडेलको चाहिँ नयाँ प्रकारको समाजवादी मोडेलको विकास, त्यहाँको पूर्वाधारको विकास, कृषिको विकास, औद्योगिक क्षेत्रको विकास, डिजिटल क्षेत्रको चाहिँ डाटा सेन्टरहरूको विकास, कैयौँ ऐतिहासिक स्थलहरूको चाहिँ संरक्षण लगायतका विषयहरूको चाहिँ साहित्य अध्ययन भ्रमण गराउने विषय पनि थियो भन्ने लाग्छ। त्यसको अध्ययन भ्रमणका साथै अब पार्टीको दुईटा पार्टीको बिचको मामला पनि भए हुनाले चाहिँ अब चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा चाहिँ एक प्रकारको चाहिँ एउटा विगत कालदेखि नै एउटा चाहिँ मतलब भाइचारा टाइपको सम्बन्ध पनि रहँदै आइरहेको अवस्था छ। त यो अवस्था भएको हुनाले दुईटा पार्टीको बिचमा भेटघाट गर्ने, आवतजावत गर्ने, अध्ययन भ्रमणहरू गर्ने कुरा स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि त्यसलाई त्यति धेरै अन्यथाको रूपमा लिनुपर्ने विषयमा देख्दिनँ चाहिँ, पहिलो कुरा त्यो। अब दोस्रो कुरा पार्टीका नेताहरूको कुराहरूको सन्दर्भमा चाहिँ हैन, चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको सन्दर्भको कुरा गर्नुपर्दाखेरि अब कम्युनिस्टले विश्वभरि नै कम्युनिस्टहरूको बिचमा प्रगति भइदिए हुन्थ्यो, विकास भइदिए हुन्थ्यो, सहमति भइदिए हुन्थ्यो, सहकार्य भइदिए हुन्थ्यो, अझ राज्यमै पुगेर सरकारमै पुगेर सरकार निरन्तर सञ्चालन गरिदिए हुन्थ्यो, सुशासन कायम राख्न सफल भइदिए हुन्थ्यो र निरन्तर ढङ्गले चाहिँ तपाईँको लेफ्टहरूलाई चाहिँ अगाडि बढाउन सके हुन्थ्यो भन्ने खालको सदिच्छा र शुभेच्छा त विश्वभरिका जुनसुकै कम्युनिस्टहरूको पनि हुन्छ। त्यस्तै गरी चिनिया कम्युनिस्ट पार्टीको पनि त्यो सदिच्छा हुने कुरा, त्यो शुभेच्छा हुने कुरा स्वाभाविक कुरा हो। उहाँहरूले यस्तै टाइप प्रकारका शुभेच्छाहरू पनि प्रकट गर्नुभएको चाहिँ छ। पछिल्लो समयमा अब सबै लेफ्ट त नभनौँ, तर चाहिँ लेफ्टहरूको लिडरसिपमा चाहिँ जस्तै एउटा कोलिसन बनेर प्रक्रिया अगाडि बढेको चाहिँ छ।
बनेको सरकार।
यो खुसीको कुरा हो, यसले निरन्तरता पाओस् हैन, निरन्तर ढङ्गले अगाडि बढोस्, हाम्रो शुभेच्छा छ भन्ने कुरा बाहेक चाहिँ उहाँहरूकोमा अरू देख्दिनँ चाहिँ।
ओके।
एउटा पोइन्ट त्यो पोलिटिकली रूपले। अब आर्थिक विकासको हिसाबले, समृद्धिको विकासको हिसाबले प्रविधि हस्तान्तरको कुरा, टेक्नोलोजी हस्तान्तरको कुरा, यहाँको कृषि उद्योग लगायतका व्यापार लगायतका पर्यटन लगायतका क्षेत्रहरूमा चाहिँ नेपाललाई पनि साथै एउटा चीनले जुन ढङ्गले विकास गरिरहेको चाहिँ छ त्यसको अनुपातमा नेपाललाई पनि साथै एउटा विकासको प्रक्रियामा आपसी सहयोगबाट विकासको प्रक्रियामा लैजान पाउँदा राम्रो हुन्थ्यो भन्ने कुराको सदिच्छा सब अपेक्षा त उहाँहरूको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्रमा गरेको प्रगति, उद्योग क्षेत्रमा गरेको प्रगति, अरू आधुनिक प्रकारको चाहिँ पूर्वाधारहरू निर्माण क्षेत्रमा गरेको प्रगति, गरिबी निवारणको लागि गरेका चाहिँ उहाँहरूको अभियान, यी सबै सबै कुराहरूको चाहिँ अध्ययन भ्रमण पनि गराउने प्रक्रियाहरू भयो। त्यसले गर्दाखेरि ती अनुभवहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि नेपालमा पनि त्यो ढङ्गले अगाडि बढ्न सक्यो भने नेपालले पनि केही न केही प्रगति गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउँछ। यिनै शिक्षाहरू नै हुन् मुख्य रूपमा चाहिँ।
अब अन्तिममा मेरो प्रश्न छ, बजेटको तयारी हुँदैछ, बजेट अधिवेशन पनि आह्वान भएको छ। प्रधानमन्त्री तपाईँको नेतृत्व भन्नुहुन्छ, म हरेक चिजमा उथलपुथल गर्न चाहन्छु, हरेक चिजमा उथलपुथल गर्न चाहन्छु। यो बजेटमा केही उथलपुथल हुँदैछ? पारम्परिक र नयाँ सोचको बजेट बीचको भिन्नता र त्यसमा उथलपुथल आउँदैछ। माओवादीकै अर्थमन्त्री हुनुहुन्छ, समीकरण जेसुकै भए पनि नेतृत्व माओवादीकै छ। जनतालाई हुने प्रत्यक्ष रूपमा अनुभव गर्न पाउने, अनुभूति गर्न पाउने, त्यो कागजको अनुभूति भनेको छैन। के आउँदैछ माओवादीको तर्फबाट नीति तथा कार्यक्रमसँग जोडिएर?
अब पहिलो कुरा त अहिलेको गभर्मेन्ट माओवादीको मात्रै होइन, यो कोलिसन गभर्मेन्ट हो, होइन। कोलिसन गभर्मेन्ट भएको हुनाले कोलिसनका घटकहरूको बीचमा मूलभूत प्रश्नहरूमा आपसी सहमतिबाटै अगाडि बढ्ने कुरा हो, होइन। आपसी सहमति नभइकन एउटा दलले मात्रै सोचेको आधारमा मात्रै अगाडि बढ्ने भन्ने कुरा चाहिँ हुँदैन। आपसी सहमतिकै आधारमा अगाडि बढ्ने कुरा हो। अब आपसी सहमतिकै आधारमा अगाडि बढ्नका लागि विगत कालमै नीति कार्यक्रममै प्रश्नका साथ सम्बोधन भएको छ कि चाहिँ आर्थिक क्षेत्रमा सुधार गर्न जरुरी छ, परिवर्तन सुधार गर्दै लैजान जरुरी छ। सामाजिक न्यायसहितको आर्थिक समृद्धिको परिकल्पना गरेको अवस्था छ, हैन। सामाजिक न्यायसहितको आर्थिक परिकल्पना भन्ने बित्तिकै, सामाजिक न्याय भन्ने बित्तिकै चाहिँ आर्थिक रूपले सामाजिक रूपले पछाडि परेका वर्गहरू समुदायहरूलाई पनि परिलक्षित गर्नु पर्यो। किसान, मजदुर, महिला, दलित, जनजाति लगायतका जो पिछडिएका, मधेसी लगायतका जो पिछडिएका क्षेत्रहरू चाहिँ छन् तिनीहरूलाई कसरी अगाडि उठाउने भन्ने कुरामा ध्यान दिनु पर्यो, हैन। एवं प्रकारले चाहिँ संविधानले परिलक्षित गरेको छ शिक्षा, स्वास्थ्य, रोजीरोटी, आवास लगायतका विषयहरू, खाद्यान्न लगायतका विषयहरूमा मौलिक हक र अधिकारसँग जोडिएको विषय भएको हुनाले त्यसलाई सम्बोधन गर्ने दिशातर्फ लैजानु पर्यो भन्ने कुरा नै हुने भयो। त्यस कारणले संविधानले मार्गचित्र निर्देशन गरेको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको दिशामा संविधानले जो मार्गचित्र दिएको चाहिँ छ त्यही संविधानले दिएको मार्गचित्रको आधारमा विगत कालमा बनेका कानुनी मान्यता, मूल्य मान्यता र प्र्याक्टिसहरू जे छन् त्यसलाई पनि हेर्दै त्यही आधारमा चाहिँ तपाईँको सुधार गर्दै लैजाने कुरा हो, हैन, सुधार गर्दै लैजाने कुरा।
भनेको नौलो के आउँदैछ, के आउला, अपेक्षा के जनताको अपेक्षा माओवादीको तर्फबाट हामीले सोचेको भन्ने हुन्छ नि त।
अहिले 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 अब होइन, अब अहिले मुलुकको अर्थतन्त्रको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब स्रोतहरूको कमी छ, हैन। आर्थिक रूपले निश्चित रूपले आर्थिक रूपले अब समस्या छ। राजस्व सङ्कलनको हिसाबले हेर्दाखेरि राजस्व सङ्कलन न्यून अवस्थामा छ, हैन। उल्लेखनीय रूपमा चाहिँ तपाईँको कृषि उद्योग क्षेत्रमा विकास हुन सकेका छैन। सेवामुखी क्षेत्रहरूबाट भन्सारबाट केही राजस्व सङ्कलन हुने कुरा हो। त्यो राजस्व सङ्कलनले अहिलेको नियमित खर्च, चालु खर्च नै धान्न पनि मुस्किल छ, हैन, त्यो अवस्था छ। विकास खर्चको हिसाबले ऋण लिनुपर्ने अवस्था छ, अनुदानहरू लिनुपर्ने, विदेशी सहायता लिनुपर्ने अवस्था छ। यो सबै अवस्थालाई पनि ध्यानमा राखेर चाहिँ बढीभन्दा बढी नीतिगत सुधारमा बढी जोड दिनुपर्ने स्थिति देखिन्छ। त्यस कारणले मलाई लाग्छ के अरे बढीभन्दा बढी नीतिगत सुधार गर्ने कुरामा बढी जोड हुनेछ र मतलब तल्लो वर्गलाई परिलक्षित गरेर किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका चाहिँ पछाडि परेका कम्युनिटीहरूलाई बढी केन्द्रबिन्दु बनाएर चाहिँ त्यसलाई फोकसिङ गरेर चाहिँ त्यसमा पनि मुख्यतः चाहिँ तपाईँको कहाँ कहाँनिर नीतिगत रूपले सुधार गर्ने भन्ने कुरामा ध्यान दिनुपर्नेछ। कृषि क्षेत्रलाई कसरी सुधार गर्ने, औद्योगिक क्षेत्रलाई कसरी सुधार गर्ने, बजार क्षेत्रलाई कसरी सुधार गर्ने, व्यापार क्षेत्रलाई कसरी सुधार गर्ने, यिनै कुराहरूलाई ध्यानमा राखेर चाहिँ सायद आउनेछ भन्ने लाग्छ। किन भन्दाखेरि अस्ति जारी भएको नीति कार्यक्रमले चाहिँ मोटो खाकाको रूपमा त्यो दिशातर्फ ओरिएन्टेड गरेको चाहिँ छ। उत्पादनलाई केन्द्रबिन्दु बनाउनुपर्छ। उत्पादनलाई केन्द्रबिन्दु नबनाइकन चाहिँ रोजगार सृजना गर्न सकिँदैन। त्यसैले रोजगारलाई परिलक्षित गरेर, युवा रोजगारलाई परिलक्षित गरेर युवाहरू केन्द्रित गर्नु पर्यो, उत्पादनलाई केन्द्रबिन्दु बनाउनु पर्यो। यो ढङ्गले चाहिँ उत्पादनलाई केन्द्रबिन्दु बनाएर कृषि उद्योग लगायतका चाहिँ IT sector, अहिले नयाँ प्रविधि नयाँ एजेन्डा थपिएको IT sector लगायतका यी सबै सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ उत्पादन क्षेत्रमा जोड दिने, युवा क्षेत्रलाई परिलक्षित गर्ने, रोजगार वृद्धि गर्ने कुरामा परिलक्षित गर्ने, यही कोणबाट आउँछ भन्ने लाग्छ। किन नीति कार्यक्रमले त्यो ओरिएन्टेसन दिएको छ, त्यही ओरिएन्टेसनको आधारमा चाहिँ सायद मलाई लाग्छ आगामी बजेट आउँछ भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।